हेलो, नमस्कार नमस्कार। युकेमा एकदमै जाडो छ। हजुर कुन कुन देशमा हुनुहुन्छ? जाडो देशमा, गर्मी देशमा, कस्तो देशमा हुनुहुन्छ? युकेमा चाहिँ एकदमै लास्टै जाडो छ। आज 0 डिग्री र म आज लाइभमा आएकी छु अलि अलि 2 हप्तापछि फेरि। र लाइभमा आउनुको कारण चाहिँ त्यस्तो कसैलाई गाली गर्न अथवा कसै विरुद्ध नराम्रो बोल्न, कसैलाई चरित्र हत्या गर्न आएको होइन। र यो राजकोट अस्पतालको बारेमा फेरि म आउँदैछु होइन। यो राजकोट अस्पतालमा जुन मेरो पहिलो किस्तामा जुन मैले आजभन्दा 2 हप्ता अगाडि एउटा लाइभ दिएको थिएँ, 19,50,410 रुपियाँ उठेको जुन जानकारी गराएको थिएँ हजुरहरूलाई लाइभ मार्फतै। र फेरि पछि फाटाफुट्टा सहयोगहरू आउन थालेको थियो र मलाई धेरैले भन्नुभयो यो अस्पतालको सहयोग हाम्रो पनि लिइदिनुहोस् प्लिज, बन्द गरे पनि अस्पताल सुरु भएको छैन, अस्पताल भवन सुरु गर्न अझै समय छ, यो हाम्रो सहयोग छोरीको जन्मदिन पारेर, छोराको जन्मदिन पारेर अथवा हाम्रो यो वैवाहिक जीवनको एनिभर्सरी पारेर हामी यो अस्पतालको पुण्य काममा सहयोग गर्न चाहन्छौँ दिदी भनेपछि मैले चाहिँ फ्याट्टफुट्ट सहयोग लिएको थिएँ। र यो दोस्रो किस्तामा मलाई 20 जनाबाट सहयोग आएको थियो। जुन पहिलो किस्ताको चाहिँ 138 जनाबाट जुन मैले 19,50,410 सङ्कलन गरेको थिएँ भने अहिले दोस्रो किस्ताबाट जुन मैले बन्द गरे लगत्तै फेरि केही सहयोगहरू लिन बाध्य भएको थिएँ मैले, र कतिको त मैले अरू अभियन्ताहरूलाई जोडिदिएको थिएँ, तर कतिपयले होइन हामी गर्छौँ दिदी प्लिज हाम्रो यो सहयोग लिइदिनुहोस् भनेपछि मैले लिएको थिएँ। र लिँदाखेरि दोस्रो किस्ताको सहयोग 20 जनाबाट 2,90,056 रुपियाँ उठेको छ हिजोसम्म गरेर। र टोटल चाहिँ 22,40,466 रुपियाँ सङ्कलन गरेको भएको जानकारी हजुरहरूलाई गराउन चाहन्छु। र अब राजकोट अस्पतालको लागि म अभियानमा केही आराम गर्ने, विश्राम गर्ने सोचेको छु। यो कुनै ठुलो रकम होइन, किनभने अस्पताललाई 5 करोड, लगभग 5 करोड सहयोग चाहिएको छ आर्थिक रकम। र 5 करोडमा यो 22,40,000 भन्ने कुरा एउटा सानो इट्टा थप्ने काम हो। यो हामी सबैले मिलेर गर्ने हो र यो राज्यको काम हो, यो हामीले गर्नु पर्दैन भनेर मुकुन्दे डाँका, मुकुन्दे बौलाले त्यसले भुकेर हुँदैन। राज्यले गर्ने भए हामीलाई किन यस्तो दुःख गर्न पर्थ्यो? यो अस्पताल राज्यकै अस्पतालमा गनिन्छ। राज्यले, सरकारले 222 रोपनी जग्गा दिएर अनि मेडिकल भवन दिएर यो अस्पतालमा हामी सबै लागेको हो। यो निर्माण गर्नमा, यो अस्पताल निर्माण गर्नमा म त्यहाँ उपचार गर्न पाउँछु, हजुरहरू त्यहाँ उपचार गर्न पाउँछ भनेर हामीले यसमा सहयोग सङ्कलन, सहयोग जुटाएको होइन। यो गरिब जनताहरूको एकदमै दुर्गम ठाउँमा, एकदमै दूर दराज ठाउँका गरिब जनताहरूले, सुत्केरी दिदीबहिनी आमाहरूले सजिलैसँग उपचार पाउन्, सजिलै बच्चा जन्माउने वातावरण मिलोस्, साना साना बालबालिकाहरू डायरिया लागेर, निमोनिया लागेर मर्न नपरोस्, उहाँहरूले चाँडो छिटो छरितो उपचार पाउन्, नयाँ जीवन पाउन् भन्ने मनसायले हामीले यो अभियान चलाएको हो। र नेपालमा बसेर यो मुकुन्दे जस्तो, यो सावित्री सुवेदी जस्तो प्रवासमा हुने 90 लाख, लगभग 1 करोड युवाहरूलाई, युवतीहरूलाई गाली गलोज गरेर तपाईँहरू बस्नुहुन्छ। तपाईँहरू काम गरेर खाने मान्छे होइन, जागिर गरेर खाने मान्छे होइन। यो अस्पताल नबनुन्, यो अस्पतालमा रकम सङ्कलन नहुन् भनेर मुकुन्देले यति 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 बोलेको छ। त्यसले बोल्ने हामीले बोल्न नसक्ने होइन, तर त्यसको काम भुक्ने हो। एउटा जागिर खाएर थपक्क बस्नु नि, एउटा बन्द कोठामा ढाका टोपी टल्काएर भुँडी यत्रो पल्टाएर, यो राज्यको काम हो, यो यसले गर्ने काम होइन, यो राज्यले गर्ने हो भन्छ। राज्यले गरे हामीले गर्नुपर्छ। राज्यले के गरिरहेछ के गरिरहेको छैन त्यो त नेपालमै बस्ने हामी सबैले देखिरहेछ। मुकुन्दे, तँलाई जसरी बोल्न सजिलो छ, काम गर्न गाह्रो छ। तैँले जसरी एउटा इन्द्र बिहा गर्छु भनेर कतिलाई ठगेछस्। राज्यले गर्ने भए स्विजरल्यान्ड बनिसक्छ नेपाल, तेरो मुकुन्दल्यान्ड बनिसक्थ्यो। राम्रो मान्छेलाई खेदो खन्या छ, खेदो खन्या छ। यो मुकुन्देले खेदो खन्ने मान्छेहरू म मात्र होइन, धुर्मु सुन्तली, महावीर पुन, कुलमान घिसिङ, रवि, डाक्टर गोविन्द केसी, म त्यस्तै अरू भाइ बहिनीहरूलाई यसले धेरै नराम्रोसँग अपशब्द बोलेर यसले फेसबुक लाइभ दिन्छ। अनि त्यसलाई सपोर्ट गर्ने त्यसका शाखा सन्तानहरू पनि केही छन्। 100मा 10% त्यसको मान्छे होला, तर सबैले त्यसलाई गाली गरेका छन्। एउटा नेपाली आमाले जन्माएको सन्तान हो भने योले के भुक्दैछ, कसले के काम गर्दैछ त्यो त छुट्याउन सक्नुपर्छ नि, कालो र सेतो होइन। कस्तो मान्छेहरू मुकुन्देको समर्थन गरेर हामी काम गर्नेहरूलाई हाम्रो विरोध गर्छ, हाम्रो बारेमा लेख्छ। अलिकति लाज लाग्दैन, अलिकति दिमाग छैन, दाल भात खाँदैन, अन्न खाँदैन, क्या हो यो मुकुन्देले? जति पनि गरिब पीडित बच्चाहरूलाई यसले मर्न लागेकोहरू हो, यिनीहरूलाई पैसा नदिनुहोस्, मलाई दिनुहोस् भन्छ। काम गरेर खानुपर्छ, तिम्रो हात खुट्टा छ, बोल्न सक्छौ, ठगेर खाने तिमी हो मुकुन्दे। तिमीलाई बोल्नु भनेको ढुङ्गा मुढालाई बोल्नु हो। तिम्रो नाम लिन्न भन्छु, फेरि कुरामा कुरा आउँदा यही मुकुन्देको नाम लिनुपर्छ। तर मुकुन्दे एउटा उदाहरण हो, मुकुन्दे जस्ता सयौं छन्, तर राम्रो काम गर्नेहरू हजारौं छन्। जसरी पनि सत्यकै जित हुन्छ, राम्रो मान्छेकै जित हुन्छ। गर्दा गर्दा यो मुकुन्दे पार्टीको एउटा फटाले दुबईमा बस्दो रहेछ, केटा रहेछ त्यो मान्छे। तर मलाई केटीको एउटा सानो नेवार्नी छोरीको प्रोफाइल राखेर विपाशा श्रेष्ठ भन्ने बहिनी ठाने मलाई म्यासेज आयो, दिज्यू म राजकोट अस्पताललाई सहयोग गर्छु भन्यो। मैले यसो प्रोफाइल हेरेको सानो नानीको छ, सोचेँ उहाँको छोरीको होला, मैले विश्वास गरेँ। तर म बिजी थिएँ, उहाँको त्यो पोस्टहरू भ्यू गरिनछु, मेरो ठुलो गल्ती भएछ। अनि मलाई सोध्यो कहाँ पठाउने, म सहयोग गर्छु भन्यो। अनि मैले भने ठ्याक्क मैले नेपालको मेरो जुन ब्याङ्क एकाउन्टमा हजुरहरूले पैसा पठाउनु भएको थियो त्यो बहिनीको अकाउन्ट दिएको त उता कति चाँडो अमेरिकामा बसेर खैरिनीले 3 दिनमा मर्न लागेको तेलले पोलेको बच्चाको लागि पैसा लेप्स पारेको छ, यसलाई हामीले कसैले सहयोग नगरौँ भनेर लेखिसकेका रहेछ। मैले उता त्यो हेर्न भ्याइनँ। अनि यता मलाई त केटीको एउटा तरुनी केटीको फोटो पठाएर यो म हो, मेरो राजकोट अस्पताललाई 15,000 सहयोग लेखिदिनु होला दिज्यू भनेर पो भन्यो। अनि मैले भने ओहो यो त आइमाई त होइन, यसरी यो केटी मान्छे हुनै सक्दैन यस्तो धम्की, म यसको प्रोफाइल त हेर्नै पर्यो भनेर उता गएर प्रोफाइल हेरे त कति चाँडो 15 मिनट अगाडि मेरो बारेमा तेलले पोलेको नानीको पैसा यसले खाएको छ भनेर लेखिसकेको रहेछ। हेर्नुहोस् है, यस्तोसँग मैले डराएँ, म डराएँ, म मूर्ख देखेर दैव डराउनु भन्छ, म डराएँ, मैले ब्लक ठोकिदिएँ त्यसलाई। त्यसको सबै मैले सेभ गरेर राखेको छु, कति हरामी रहेछ। पछि मलाई एकजना भाइले आज बिहान खबर गर्नुभयो, यो एक नम्बरको फटा हो, यो राम्रो मान्छे होइन, यो दलाल जस्तै छ, यो चाहिँ दुबईमा बस्छ, यसले केटीको आइडी गरेर यसले दुनियाँलाई गाली गर्छ भनेपछि यो मुकुन्दे पार्टीको रहेछ। पैसा कसलाई धेरै हुन्छ? करोडपतिलाई पनि पैसा पुग्दैन। तर हामी प्रवासमा छौँ, दुःख गर्छ। खाडीमा भाइहरू सेक्युरिटी गार्ड गरेर कति ठुल्ठुलो लरी ट्रक चलाएर बिचराहरू परिवारलाई पठाउने पैसा देशमा गरिब पीडितहरूको लागि पैसा कटाएर सहयोग गर्छ, परिवारलाई पठाउने पैसा कटाएर। युरोपतिर कतिपय चेली दिदीबहिनीहरू, चेलीबेटी दिदीबहिनीहरू यस्तो जाडो छ यहाँ, 0 डिग्री छ, बिहान बासी भात बोकेर च्याउच्याउको पोका बोकेर हस्पिटल सफा गर्न जान्छ, टोइलेट सफा गर्न जान्छ, वृद्ध बाबा आमाहरूको गुमुत सोर्छ, गुमुत सोरेर त्यो काम हो, काम ठुलो सानो हुँदैन। विदेशमा त्यत्तिकै डलर फल्दैन, काम गर्छ। त्यो काम गरेको पैसाबाट अलिकति पैसा बचाएर आफ्नो नेपालमा आफ्नो गरिब दुखीहरूलाई सहयोग गर्नुपर्छ, यो नै धर्म हो भनेर रकम छुट्याएर सहयोग गरेका हुन्। मुकुन्दे र सावित्री जस्तो मातेको होइन। हामी विदेशमा आएर दुई चार पैसा कमाएर सुख भयो भन्दैमा हामी अरूको दुःख नबुझ्ने मान्छे होइन। जसले दुःख बुझ्छ त्यही मान्छेले सहयोग गर्छ। जसले दुःख बुझ्दैन, अल्छी ठगेर मातेर खान पुग्छ, त्यस्तो मान्छेले अरूलाई गाली गर्दै पुग्छ। यो अस्पताल नबनुन् भनेर यो मुकुन्देले यति लाइभ, यति लाइभ दिएको छ, यति लेखेको छ। हेर मुकुन्दे, यो कानले तँभन्दा पहिला म मरेनछु भने यो कानले यो सुन्न नपरोस् कि तँ बिरामी भएर मर्न लाएर तेरो लागि अभियान चलाइदिए भन्ने मेरो यो कानले सुन्न नपरोस् है। अलिकति दाल भात अन्न खाएको नेपाली धरती आमाले जन्मेको छोराछोरीहरू यस्तो बदमास विचार, यस्तो कुविचार, कुदृष्टि, कुसोच आउँदैन। सावित्रीले यस्तो बोल्न मलाई 100 चोटि सोच्नुपर्छ। कतिले भन्छन् फेसबुके समाजसेवी रे, मगन्ते समाजसेवी रे, भिखारी समाजसेवी भन्नुहोस्, I don't care. किनकि मेरो लागि मेरो पेट पाल्न, मेरो बच्चा पाल्नलाई मैले भिख माग्दिनँ, सामाजिक अभियान त बन्दिनँ म। अरूको दुःखलाई, गरिबहरूको, दुखी पीडित असहाय अपङ्गताहरूको लागि म पहल गर्छु। यो पहललाई तिमीहरूले फेसबुके, मगन्ते, भिखारी जे भने नि भन्, तिमीहरू धन हुनेहरू, धनमा मातेकाहरूले दुखी गरिबहरूको पीडा बुझ्दैन। मेरो चरित्र हत्या गर्न कस्तो कस्तो स्ट्याटस, फ्रेन्ड रिक्वेस्ट पठाउने, केटा केटी बनेर फ्रेन्ड रिक्वेस्ट पठाउने, अनि उता मेरो मैले पैसा खाएँ भनेर लेख्ने। प्रमाण छ पैसा खाएको? जा जा कानुनी रूपमा जा, ईशाले पैसा खाएको छ भने त्यत्तिकै तेरो पोस्टमा लेखेर हुन्छ। ल त्यही हो, अरू कुरा केही पनि छैन। मैले अस्पताल, राजकोट अस्पतालको अभियान बन्द गरेको छु। अब मलाई कसैले म्यासेज नगर्नु होला, डिस्टर्ब नगर्नु होला प्लिज है। अनि अर्को कुरा साँच्चै प्लिज मलाई यो दाल खायो, भात खायो, सन्चै छ के छ भनेर म्यासेज नगर्नु होला, दिक्क लाग्छ। अनि म्यासेजको जवाब दिएन भने ठुलो पल्टेको नभन्नु होला, केही छैन। अनि यो सावित्री सुवेदीले चाहिँ ईशा विदेशमा बसेको विदेशीसँग नेपाल र नेपालीलाई बोल्ने अधिकार छैन भन्यो रे। तिम्रो कुन कानुनले भनेको छ नेपाल विदेशमा बसेर नेपाललाई बोल्ने लेख्ने अनि नेपालीलाई सहयोग गर्न नपाउने भनेर? नेपालकै सरकारले त विदेशी सरकारबाट सहयोग लिएर चाइना बनाउँछन्, ए के अरे चाइना रे सरी, पुल बनाउँछन्, बाटाघाटा बनाउँछन्। पाए सरकारले त विदेशीको सहयोग लिन्छ। तिमी नानी बढी बढी बोल्छ। यसले मलाई ब्लक गरेर गयो यो सावित्री सुवेदीले। मेरो बारेमा निकै बोलेको रहेछ, मैले पनि धेरै कुरा सुनेको छु। यो बहिनीलाई मैले पहिला धेरै माया गर्थेँ, यो सुवेदीलाई हामी धेरै बोलेको पनि छ। यसले पेटीकोट लाएर हिँड्दाखेरि, कपाल मुन्डेर हिँड्दाखेरि हामीले यसलाई सकारात्मक तरिकाले हेरेका थियौँ। अहिले यसले जुन जे पाए त्यही बोल्दैछ नि, यो ठिक लागेन। मान्छे छ नि माथि पुग्न एकदम समय लाग्छ, तर तल गिर्न चाहिँ झ्वाम्मै खसिन्छ क्या। त्यही भएर त्यस्तो कहिले नगर्नु। मान्छेको सबभन्दा ठुलो पैसा होइन, इज्जत हो, इज्जत। इज्जतको ख्याल गर्नु। पैसा आउँछ जान्छ, कमाउँछ पैसा, ठाउँमा पुग्यो भने ढिलो चाँडो, तर मान्छेले इज्जत कमाउन नि धेरै गाह्रो छ। जो मान्छेको आफ्नो इज्जत छैन अरूको इज्जत लिलाम गर्छ। जो मान्छेलाई आफ्नो इज्जतको प्यारो छ अरूको इज्जत गर्छ। बुझ्यौ? ल, thank you very much, thank you so much, bye.